Tahuwa Movies, your creative partner.
मेरो मनले अब जति काम गर्नु हामीले गरिसक्यो, जति मिहिनेत गर्नु थियो सबै थोक भइसक्यो। अब छ दर्शकको हातमा, अब दर्शकको साथ र सपोर्ट कस्तो कस्तो पाउँछु भन्ने आशा छ, त्यही डर छ, टेन्सन छ। शुक्रबारको एकदमै वेटेडमा छु।
तपाईँको मन
मेरो पनि त्यही हो, अब जस शुक्रबारदेखि रिलिज हुँदैछ अल नेपाल, र जस हामीले गर्नुपर्ने काम जुन मिहिनेत थियो हामी गरिसक्यौँ। अब दर्शकहरूले सपोर्ट गर्ने कुरा हो, जस दर्शकहरूले माया गर्नुहुन्छ भन्ने पुरा आशा छ हामीलाई।
अब राम कहानी भनिएको छ फिल्मको टाइटल शीर्षक नाम चाहिँ है। अब तपाईँको दुईजनाको माया प्रेम एकातिर छँदैछ, एउटा पाटो छ, अर्कोतिर हास्य कलाकारहरूमा एउटा जमघट छ।
हजुर।
अब के छ यसको सन्तुलन कस्तो हो, के हो, थोरै बताइदिनुहोस् न।
यस्तो हो, रामको कहानी तर रामसँग वरिपरि सबैजनाको कहानी हो होइन। जस्तै अब हाम्रो जस्तै माग्ने दाई र जित दाईहरू राख्नु कारण के भने एउटा उहाँ चलेको एक्टर हो, आफूमै एउटा दम भएको एक्टर, तर क्यारेक्टरमा मेल खाएपछि र उहाँलाई हुने खालको देखेर मात्रै हामीले चाहिँ उहाँलाई एप्रोच गरेको होइन। न त एज अ फेमको लागि त्यो भोलि फिल्म एकातिर, एज अ एक्टर एकातिर, त्यो त राम्रो देखिँदैन नि त। सबै थोक मिलेर पछि चाहिँ हामीले उहाँहरूलाई लिएर आएको, तर त्यो पछि तपाईँहरूलाई भदौ 22 नै थाहा हुन्छ, यो जे गर्नुभएको एकदम सही गर्नुभएको रहेछ, त्यो चाहिँ क्यारेक्टर देखेपछि थाहा हुन्छ।
क्यारेक्टरको कुरा एकचोटि गरौँ न त, पहिला पनि धेरै गर्नुभयो, थोरै
अब क्यारेक्टर अब रामकानी भन्ने बित्तिकै रामले एउटा कथा बोकेको र एउटा गाउँको कथावस्तुमा हामीले एउटा बनाएर प्रेजेन्ट गरेको छौँ मुभीलाई। र त्यो अब देशमा घटिरहेको घटना पनि यसमा एउटा समावेश छ। जुन यो दाजुभाइहरू हाम्रो विदेश जानुभएको छ आफ्नो कामको लागि परिवार छोडेर, त्यसलाई चाहिँ हामीले मिलाएर जस मुभीमा राखेका छौँ। त्यो कहानी अब सबै कथा अहिले भन्नु मिल्दैन, बाँकी कुरा मुभीमा हेर्नु पाउनुहुन्छ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ सुदर्शन थापासँग काम गर्दा? डाइरेक्टर कस्तो डाइरेक्टर लाग्यो तपाईँ?
राम्रो लाग्यो जस उहाँको जुन काम गर्ने तरिका छ अरूभन्दा भिन्दै प्रकारको, एउटा आर्टिस्टलाई आर्टिस्टको थ्रुबाट काम निकाल्नुपर्ने, एउटा पर्फर्मेन्स निकाल्नुपर्ने कुराहरूदेखि लिएर अब एउटा कलाकार भएपछि कलाकारलाई डिस्टर्ब नगर्ने, एउटा सबै कुराले फेसिलिटी दिने, यस सुटिङ स्पटमा कलाकारलाई दुःख नदिने, आनन्दले काम गर्ने तरिका उहाँको राम्रो लाग्छ मलाई।
नायिकाज्यू, तपाईँले पनि फरक फरक स्टारसँग एक्टरसँग काम गर्नुभयो, उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई, कति इजी?
उहाँ एकदमै कम्फर्टेबल र अब अहिले मलाई प्रमोसनमा एउटा हुन्छ नि एकदमै साथ दिनुभएको, कहिले पनि एउटा टेन्सन एउटा किन आइदिएन भनेर हामी प्रड्युसर अब एज अ सुदर्शनजीहरूलाई कसैलाई पनि टेन्सन भएन, एकदमै साथ र सपोर्ट धेरै राम्रो पायो र उसलाई काम पनि त्यत्तिकै राम्रो गराएछ। र राम कहानीको राम क्यारेक्टरसँग एकदमै सुइटेबल हुने क्यारेक्टर र एज अ एक्टर पनि उसले एकदम राम्रो काम गराएछ र हामी एकदम खुसी पनि छौँ। र राम कहानीबाट सायद धेरैले हेर्ने दृष्टिकोण पनि धेरै फरक हुन्छ जस्तो लाग्छ मलाई।
मतलब स्वादको हिसाबले राम कहानी एउटा फिल्मभित्र फरक फरक स्वादहरूको मिक्सअप हो कि
एकदम एकदमै पुरै मिक्स छ। तपाईँलाई मिनट मिनटमा हँसाउँछ, मिनट मिनटमा रुवाउँछ भने एकैछिनमा फेरि मायामा पुऱ्याउँछ। एउटा सबै थोक मिसिएको फिल्म हो।
त्यो सबै थोक मिसिँदाखेरि दर्शक अलमल पर्ने चान्सेस हुन्छ नि?
छैन छैन, त्यो चाहिँ एकदमै त्यो रुलमै गएको छौँ, फेरि त्यो आउट अफ ट्र्याक चाहिँ हामी गएको छैनौँ, एकदम रुलमा एकदमै फ्लोमा। जस्तो कि अब पहिला हाम्रो फिल्म नढाँटिकन भन्दाखेरि 2 घन्टा 45 मिनटको थियो भने त्यसलाई एकदमै टाइट गरी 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 आज ल्याउँदा 2:10 भएको छ भनेपछि तब कतिसम्म हामीले हुन्छ नि कुनै पनि बोरिङ नहुने अडियन्सलाई त्यसरी हामीले लिएर आएको छौँ।
त्यो तपाईँहरूलाई नै ओगटेको हो क्या बक्स अफिसको जुन एउटा मेन फन्ड चाहिँ तपाईँको अरू को आर्टिस्ट खोइ कहाँ कहाँ
ए होइन होइन, अब माग्ने दाईहरू अस्तिसम्म हामीसँग हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ उहाँहरू अवार्डको लागि जानुभएको छ युएस। अब जित दाई हिजो हामी अब कता कता जानुपर्ने, हामी यहाँ छौँ, नेपालमा जति भएकोहरू त यहीँ छौँ। विल्सन दाई युएसमा हुनुहुन्छ, रविन्द्र सर युकेमा हुनुहुन्छ, सबैजना अब ठाउँ ठाउँमा हुनुहुन्छ, हामी चाहिँ नेपालमा छौँ।
के छ त अब सफलताको झन्डा गाड्नेमा कतिको आशावादी हुनुहुन्छ?
अब यो चाहिँ शुक्रबारै थाहा हुन्छ होइन। अब अहिले म केही भन्दा मेरो दर्शकको
आशावादी थियो हामी अब छौँ, किनकि अब टिमवर्क राम्रो भएपछि अवश्य पनि रिजल्ट राम्रो आउँछ। अहिलेसम्म हामी ट्रेलर फालेको छौँ, गीत फालेको छौँ, ट्रेलरमा हाम्रो जुन दर्शकहरूले कमेन्ट गर्नुभएको छ सबै पोजिटिभ छ। सो हामीले आशा गरेको छौँ मुभी पनि राम्रोसँग हेर्नुहुन्छ होला जस्तो लाग्छ।
अरू टाइपको भन्नु होला
दाइ तपाईँ चस्मा लाएर सोधिदिने नि लास्टमा आएर
आँखा बिचारे।
ह्यान्डसम
मुभी हरर कमेडी हो कि लभ स्टोरीमा हरर कमेडी हो कि के हो, यसको जनर चाहिँ बताउनु।
यो हरर भनेको हररै होइन होइन। जस्तै अब ट्रेलरमा चाहिँ तपाईँले अनुमान लगाउनु भयो यो हरर भनेर, यो एउटा स्टोरी वाइज नै गएको फिल्म हो।
त्यो चाहिँ भदौ 22 नै थाहा हुन्छ। अलिकति खोल्यो भने आइहाल्छ नि त, त्यही भएर भदौ 22 थाहा हुन्छ।
जस्तो यो इन्डोनेसियन मुभीबाट चोरेको भनेर आएको थियो होइन,
त्यसो पनि भदौ 22 थाहा हुन्छ, भदौ 22 थाहा हुन्छ।
त्यो चाहिँ के हो?
त्यो मुभी नहेरिकन जज गर्नु मिल्दैन कहिले पनि होइन, अब हेरेपछि बल्ल विश्वास गर्नु मिल्छ।
जस्तो कि अस्ति भर्खर रिलिज भएको स्त्रीको कुरा आयो, जब कि अस्ति भर्खर फ्राइडे रिलिज भएको ल युट्युबमा आइसकेको फिल्म भयो भने ल है भन्नु, त्यो फिल्मसँग पनि एउटा ट्रेलर हेरेर पनि अनुमान लाएर हामी कति ट्यालेन्ट रहेछौँ कि, जब कि रिलिज नभएको फिल्मसँग पनि जुदाइदिनुहुन्छ नि त्यसको कपी होला भनेर होइन। हामीलाई उहाँले मेकअप फिल्म बनाउनु बित्तिकै हामीलाई देखाउनुहुन्छ कि के हो। तर धन्यवाद सबैलाई, यति धेरै हामी ट्यालेन्ट छौँ।
जस्तो रोजसँग भिड्दैछ होइन,
फर्मुला।
हजुर
रोजसँग भिड्दैछ सिनेमा, त्यसलाई के भन्नुहुन्छ उहाँ?
दुवैलाई अल the best, दुवैको राम्रो हुन्छ, त्यही हो।
के भन्छ?
भन्न केही चाहने भन्ने नै हामी दर्शकलाई हो होइन। अब भदौ 22 आइसक्यो, 2 दिन पनि छैन। माया गरिदिनु होला, नेपाली फिल्मलाई सपोर्ट गरिदिनु होला। राम कहानी मुभी जुन चाहिँ सबैले कहिले आउँछ र अवेटेड मुभी भनेर भन्नुहुन्छ, यही शुक्रबार लागिरहेछ हल हलमा, आएर हेरिदिनु होला, नहेरिकन कमेन्ट नगरिदिनु होला र धेरै धेरै माया दिनु होला भन्न चाहन्छु। त्यही नै आकाशजी।
त्यही म भन्न चाहन्छु कि दर्शकहरूलाई नेपाली फिल्मलाई माया गरिदिनुपर्छ, किनकि हरेक मुभीमा केही न केही कथावस्तु बोकेर आएको हुन्छ र दर्शकहरूलाई मन पऱ्यो भने आफ्नो फ्यामिलीलाई लिएर साथीहरू भाइहरूलाई लिएर माउथ पब्लिसिटी गरेपछि बल्ल यो मुभी राम्रो छ भन्ने कुरा उहाँहरूले एकअर्कालाई सेयर गरेपछि मुभीलाई हेर्न आउनु होला भन्न चाहन्छु म। त्यही हो, बाँकी कुरा रह्यो भदौ 22 गते रामकहानी आउँदैछ, हेर्नु होला भन्न चाहन्छु म।
सो पर्सनली दुवैजना कतिको एक्साइटेड हुनुहुन्छ? एक्सपेक्टेसन के छ फिल्मलाई लिएर? किनकि अब 2 दिन मात्र बाँकी छ। सो मनमा हिजो आज चलिरहेको थियो सबैभन्दा ठुलो प्रश्न चाहिँ के हो, मेरो फिल्म चल्ला वा नचल्ला भन्ने विषयमा चाहिँ स्पेसली एक्सपेक्टेसन के छ?
अहिले त सपना पनि त्यही राम कहानी, उठ्दा पनि राम कहानी, खाना खाँदा पनि राम कहानी होइन। सपोज अब इन्टरभ्यूहरू धेरै ठाउँमा दिनुपर्ने हुन्छ, अब कुद्नु जतिसम्म भ्याउन सक्ने भ्याइरहेछौँ होइन, नसक्दा कतिजना रिसाउनु भइरहेछ, तर पनि हामी ट्राई गरिरहेछौँ। एउटा भित्र कुना कुना बसेको व्यक्तिहरूलाई पनि थाहा होस् राम कहानीको होइन। र डर भन्ने त्यत्तिकै नै छ, किनभने हरेक प्रोजेक्ट च्यालेन्जेस हुन्छ र एउटा पूजाको फिल्म अब कस्तो होला भन्ने छ, एक वर्षमा आउँछ हुन्छ नि, जे भए पनि राम्रो ल्याउँछ कि नराम्रो ल्याउँछ भने हामीलाई त्यो डर छ, अनि च्यालेन्जेसहरू धेरै नै छ।
सो ओभरअल लगभग अब एन्डतिर छौँ, 2 दिन मात्र छ। सो प्रमोसन चाहिँ कस्तो भयो यहाँहरूको? एकदम टोटली सेटिस्फाइङ भयो कि भएन यहाँ?
हजुर, प्रमोसन बाहिर चाहिँ जान पाएनौँ होइन, तर हामी रिलिज भएको 2 दिनपछि चाहिँ हामी सबै बाहिर आउट अफ भ्याली जान्छौँ, तर प्रमोसनको लागि जान पाएन किनभने एकदमै टाइम कम भयो हाम्रो। अब सबै टिमहरू बाहिर पनि भयो, कोही कता भयो होइन। अनि फिल्मको हिजो भर्खर सेन्सर भयो र सेन्सर भन्दा पनि राम्रो एउटा रेस्पोन्स पिजी आयो सर्टिफिकेटमा पनि होइन। र अब के भन्ने, अल रिलिज पछि चाहिँ हामी आउट अफ भ्याली आउनेछौँ। फिनिस्ड।
फाइनली दर्शक श्रोतालाई भन्नुपर्ने चिजहरू के छ आकाशको तर्फबाट?
भने त अघि मैले
दर्शकलाई भन्नु
त्यही अघि भनिसकेँ, त्यही पनि म फेरि भन्न चाहन्छु, भदौ 22 गते रामकहानी आउँदैछ अल नेपाल फाइनल रूपमा। हजुर,
अनि लामो भन्नु
सबैभन्दा ठुलो कुरा विश्वास हो। विश्वासलाई कहिले पनि नेगेटिभ वेमा लग्नुहुन्न र हामीले विश्वास गरेको छौँ टिमलाई, एउटा कामलाई विश्वास गर्छौँ र हामीले दर्शकलाई विश्वास गर्छौँ। अवश्य पनि त्यो विश्वासलाई दर्शकहरूले माया मार्नुहुन्न होला र हामी आशा गरेको छौँ हजुरहरूबाट एकदमै भदौ 22 गतेसम्म, भदौ 22 गतेदेखि लाग्दैछ अल नेपाल रामकहानी, अवश्य पनि हेरिदिन्छ भन्ने आशा गरेको छु। नेपाली मुभीलाई माया गर्नु होला भन्न चाहन्छु म, सपोर्ट गर्नु होला भन्न चाहन्छु,
त्यो भदौ 22 राम कहानी आइदिनुहोस्, हेरिदिनुहोस्। हामी हल हलमा आउने नै छौँ। सबैको साथ माया दर्शाइदिनु र सबैको साथ बसेर फिल्म हेर्नेछौँ।
माया दर्शाइदिनुहोस्।
त्यसैको लागि फ्राइडे स्याटरडे सन्डे आउनुहोस्, हामी हल हलमा हुन्छौँ
अरू दिन पनि आउनु होला, एक हप्ता 2 हप्ता 3 हप्ता 4 हप्ता।
होइन। भन्नाले छिटो छिटो हामीलाई हामीसँगै बसेर हेर्न चाहिँ हामी किनभने कुदिरहेको हुन्छौँ नि त हल हलमा, र फ्राइडे स्याटरडे सकेसम्म हामीलाई भेट्न हामीसँग नजिक बसेर हेर्नुको लागि।
Thank you so much.